Hi everyone, welcome back to my channel. Today I'm super excited to share with you our 40th anniversary celebration with my amazing wife Agam. We are visiting the stunning Tulip Garden and we are creating a special video to one of our favorite songs. This is our first attempt, so bear with us, and I would love to hear your thoughts in the comments below. Thank you very much. सम्पूर्ण हाम्रो भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई हार्दिक नमस्कार गर्दछु। आज हामी बुढाबुढी यो तुलिप गार्डनमा आएको छु। आजको चाहिँ यो स्पेसल एपिसोड हो। हामी दुईजना बिहा भएको ठ्याक्क 40 वर्ष पुग्यो गर्दाखेरि यो रुबी एनिभर्सरी हो। हामीले यो भिडियो बनाएको खास कारण चाहिँ हाम्रो त्यो बेलाको साथीहरू अहिले कहाँ कहाँ छ, कहाँ कहाँ छ अब थाहा छैन। कोही अमेरिकामा छ, कोही जापानमा छ, कोही जर्मनमा छ, कोही हङकङमा छ, कोही नेपालमै छ। अब कतिको चाहिँ अब बाल पनि फुलिसक्यो, दाँत पनि खसिसक्यो। अब बाल त हाम्रो नै फुलेको छ, अझ कालो गरेर च्याट्ट अलिकति उस भएको मात्रै हो। टाढा टाढा भएको साथीहरूलाई अब कतिसँग चाहिँ अब सम्पर्क छ, कतिसँग त सम्पर्क छैन नि त, होइन बुढी? गर्दाखेरि अब उहाँहरूले मैले चाहिँ अहिले के चाहिँ पत्ता लगाएँ भने मेरो युट्युब चाहिँ, हाम्रो युट्युब चाहिँ हेर्दो रहेछ धेरैले। गर्दाखेरि यही युट्युबबाट टिकटकबाट पनि अहिले धेरै साथीहरू कनेक्ट भएको छ। गर्दाखेरि उहाँहरूले पनि अब हेर्छ होला। गर्दाखेरि अब के भइराखेको छ, कसो भइराखेको छ, कोही चाहिँ नि अब उमेर गए पनि अब यो रुबी एनिभर्सरी भनेपछि अब 40 वर्ष भयो, अब कति वर्षमा बिहा गरे होला गर्दै त्यही अन्दाजले पनि तपाईँहरूले अब थाहा भइसक्यो। हामी 60 प्लसको हो। कस्तो हुँदो रहेछ भने हामी 20 वर्षको हुँदाखेरि चाहिँ 30-40 वर्षको मान्छेहरू पनि बुढो देख्थ्यो। पछि 40 वर्ष पुग्दाखेरि फेरि 60 वर्षको मान्छेहरूलाई एकदम बुढो देख्थ्यो। अहिले आफै 60 वर्ष पुग्दाखेरि आफूलाई बुढो जस्तो त लाग्दैन। त्यही भएर हामी चाहिँ नि आज यो तुलिप गार्डनमा आएर भिडियो पनि बनाउने छु। मेरो बुढीले मनपर्ने खालको गीतमा त्यो चाहिँ देखाउने छु है तपाईँहरूलाई। ल
प्यारमा तपाईँहरूले हार्ट बनाउँदा हुन्छ त।
फेरि है भयो। फेरि एकपल्ट है।
अलिक पछाडि घाम भएको ठाउँमा जानु त।
यो होइन, आउनु त अलिक नजिक
अझै पछाडि
यता जानु त, यता
या उयो घाम भएको ठाउँमा।
ए आछ त घाम। रिहर्सल है यो है।
प्यार भो, मिठो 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 सारा संसार भो। जहिलेदेखि दुई आँखा चार भो, जिन्दगीको यो बाटो विस्तार भो। जहिलेदेखि तिमीसँग प्यार भो। जति हेऱ्यो उति हेरौँ, जति हेऱ्यो उति हेरौँ, लाग्छ झन् हेरौँ लाग्छ झन्। तिम्रो आँखा तिम्रो ओठ मेरो धन, ओठ मेरो धन। मेरे लागि तिमी नाच, मेरे भई तिमी बाँच, मेरे लागि तिमी नाच, मेरे भई तिमी बाँच। सपनाको यो खोज मेरो साकार भो, जहिलेदेखि तिमीसँग प्यार भो। जहिलेदेखि दुई आँखा चार भो, जिन्दगीको यो बाटो विस्तार भो। जहिलेदेखि तिमीसँग प्यार भो।
सम्पूर्ण दर्शकहरू, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि आज फुलबारीमा हाम्रो भिडियो कस्तो लागेको छ त? तिम्रो साथीहरूलाई केही भन्न मन लागेको छ आगम?
साह्रै राम्रो फुल फुले रहेछ, मलाई एकदम फुल मन पर्ने भएर आज चाहिँ बल्ल बल्ल टुलिप गार्डन भेट्यो, एकदम इन्जोय गरियो, फोटो खिचियो।
साथीहरू, पहिला हाम्रो बिहा हुँदाखेरि चौतारामा गएर हामीलाई बिदाई गरेको त्यतिखेर गाएको गीत कुन हो रे बुढी?
मैले त बिर्सेँ।
कुसुमे रुमाल भन्ने गीत गाएर हामीलाई बिदाई गरेको साथीहरू। एकजना साथी चाहिँ जर्मनमा छ, उसले चाहिँ नि हाम्रो भिडियो पनि अब हेर्छ, सायद कमेन्ट गर्छ होला। त्यतिखेरको साथीहरू अब कहाँ कहाँ गयो अब थाहा छैन। जस कसैले हेरिराख्नु भएको छ भनेदेखिलाई चाहिँ कमेन्ट गर्नुहोला। अब हामी यही सोसल मिडियाबाट संसारको कुना काप्चामा कनेक्ट अब हुन सकिन्छ। हामी अब होलिडेमा जताततै जान सकिँदैन। अनि हामी नेपाल आउँदाखेरि पनि नेपालको साथीहरू जहिले पनि सबैलाई भेट्न सकिँदैन, फुर्सद हुँदैन, छुट्टी थोरै हुन्छ। गर्दाखेरि यो सोसल मिडिया एकदम उपयोगी भएको छ अहिले। गर्दाखेरि यस्तो बुढेसकालमा पनि के देखा होला भनी नठान्नु होला। हामीले आज हाम्रो बिहा भएको 40 वर्ष पुगेको उपलक्ष्यमा यो रुबी एनिभर्सरी टुलिप गार्डनमा आएर एउटा सानो भिडियो जानी नजानी बनाएको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। त्यो कमेन्ट हेरेपछि म फेरि तपाईँहरूको कमेन्ट पनि रिप्लाई गर्छु। अनि हाम्रो भिडियो सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेर कमेन्ट गरिदिएको छ भने अब फेरि तपाईँहरूको भिडियोलाई पनि सब्सक्राइब गरेर फेरि हामी पनि कमेन्ट गरिदिन्छौँ। गर्दाखेरि तपाईँलाई पनि फाइदा, हामीलाई पनि फाइदा। Thank you very much. थाक्यो मम्मी? अञ्जली थाक्यो? ल अब जाने होला है त, है जाम ल। बाई बाई गरेर टुलिप गार्डनलाई बाई बाई गरेर। यतापट्टि चाहिँ यो मासु पोलेर खाने ठाउँ चाहिँ गजबको रहेछ। कुन हो मार्समेलो?
मार्समेलो पोल्ने, मार्समेलो यस्तो रोस्ट गर्ने।
ओके, हाम्रो रुबी एनिभर्सरी यो गार्डन, टुलिप गार्डन भिजिट आज यहीँ आएर अन्त भयो। यहाँ चाहिँ यसको यो नक्कली हो कि सक्कली हो बुढी हो? यसो हेर्दाखेरि सक्कली नै होला जस्तो छ।
होइन, सक्कली रहेछ।
जस तपाईँहरू आउनु भएको छैन भने आउनु होला, एकदमै राम्रो छ। खानेकुराहरू ल्याएर मजाले बसेर खाए पनि हुन्छ, फ्यामिली पिकनिक जस्तो। ल अब Rihanna happy anniversary भन् त।
Smile, everybody. Happy
Happy anniversary.
ल बाजे बजेको अब एनिभर्सरी काटिहालौँ है त।
बाजे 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 है बच्चा राजा।
ल काट ल
Very. Okay.
ल। आज चाहिँ नाति नातिनी सँगै बसेर 40 वर्षको एनिभर्सरी गर्न लागेछौँ।
बदमास।
Wait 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 wait. अब हामी सबैले थाहा छ जसले बिहा गरेछ बुढाबुढी भएको मान्छेहरू झगडा हुन्छ। अब जसले झगडा गर्दैन भन्छ, अब मेरो विचारमा ढाँटेको होला जस्तो लाग्छ मलाई। तर कस्तो बेलामा माया लाग्दो रहेछ भने अब मेरो एउटा टिप्स चाहिँ नि, जब
What can buy the fruit candles?
मन दुख्छ बुढाबुढी,
ल बाजेलाई खान मगर ल बाजे बाजेलाई
No.
wait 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 wait, let me say something.
Baje in the middle of a speech.
त्यस्तो मनमुटाउ हुन्छ भनेदेखिलाई चाहिँ मन्त्र चाहिँ के रहेछ भने बुढीले गरेको राम्रो राम्रो कामहरू, उसको पोजिटिभ कुराहरू, राम्रो राम्रो कुराहरू, आफूलाई दुःख सुख पर्दाखेरि उसले गरेको पोजिटिभ कुराहरू, राम्रो राम्रो कुराहरू मात्रै सम्झेर
I'm gonna eat.
Rainbow.
अझै भयो भने अब लेखेर मैले चाहिँ हिजोबाट लेख्न सुरु गरेको, बुढीले गरेको राम्रो राम्रो कामहरू, उसको राम्रो बानी बेहोरा, अनि मलाई दुःख सुख पर्दाखेरि मद्दत गरेको, सहयोग गरेको, हौसला दिएको कुराहरू लेख्न लागेको 100 पोइन्टभन्दा बढी भयो क्या।
Ryan.
गर्दाखेरि धेरै राम्रो काम गरे रहेछ नि त होइन।
ए।
तर हामी रिस उठेको बेलामा त्यहाँ जा भनिन्छ होइन।
Can I have some cake?
गर्दाखेरि
No, बजेले बाजेलाई खुवाउनु
जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरू बुढा देखेर बुढी रिसा छ, बुढी देखेर बुढा रिसा छ भने एकछिन ठन्डा दिमागले राम्रो राम्रो कुराहरू, उसको राम्रो राम्रो कामहरू, उसले राम्रो राम्रो कामहरू गरेको सबै चाहिँ अब सम्झना गरेर लेख्न लाग्यो भनेदेखिलाई
I want this one. I want.
Do free free like
यस्तो मजा आउँदो रहेछ। गर्दाखेरि ल thank you फुई गर हापु ल
next time, okay? ल बुढा एकअर्कालाई खुवाउनु।
आतु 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 ल ल हम्मा हम्मा
अनि बाजे बाजे।
बाजे बस, बाजेले फेरि बजेले खुलाउने हो।
ल हम्मा।
मेरो नाति नातिनीलाई, मेरो बुइयालाई, नाति
Well, you go to Daddy's account.
Ryan, come here.
ला न छोरीहरू।